आज सत्यनारायण भगवानको पूजा।
हाम्रो डिलारे माइला बाकोमा सत्यनारायणको पूजा
सत्यनारायण भगवानको।
अब थोरै अर्घ नम।
यहाँ गरिएको छ। हाम्रो काइला बुवा भैन दाई रामचन्द्र गुरु, हाम्रा ठुल्लाई यज्ञ प्रसाद ढकाल होइन, उहाँले चाहिँ आफ्नो
सूर्य तेजो बत्तीलाई दीपनारायणभ्यो नमः अर्घम समर्पयामि।
यो तल ठाँटी बनाउनु भएको छ, त्यसको उपलक्ष्यमा उहाँले यो गर्नुभएको छ।
गणपति देवताभ्यो नमः अर्घम समर्पयामि। कलश देवताभ्यो नमः अर्घम समर्पयामि।
र सत्यनारायणको पूजाको विषयमा थोरै रामचन्द्र सरलाई यति एक मिनट समय लिएँ मैले, यो सत्यनारायणको पूजाको विषयमा थोरै भनिदिनुहोस् न गुरु।
वरुणभ्यो नमः अर्घम समर्पयामि। अब सत्यनारायण भगवानको पूजाको विषयमा भन्नुपर्दाखेरि यो आफूले चाहिँ अप्ठ्यारो पर्दा या सहज पर्दाखेरि भगवान्लाई सम्झेर उनलाई चाहिँ आफ्नो राम्रो भावनाले पूजा गरिन्छ भने आफूले चिताएको कुराहरू पुग्छ भन्ने एउटा चाहिँ मान्यता पनि छ, कथाहरू पनि त्यही अनुसारको छ।
हजुर हजुर हजुर।
अब हाम्रो यो कलियुगमा मान्छेको आयु पनि छोटो हुन्छ, अब समय पनि धेरै लामो हुँदैन। पहिला पहिला अब सत्यमा, त्रेतामा, द्वापरमा लामो आयु हुन्थ्यो मान्छेको, पूजापाठ गर्ने समय पनि धेरै लिएका हुन्थे। अहिले चाहिँ छोटो समयमा पनि ठुलो कार्य गरेको फल चाहिँ यो कलियुगको लागि त्यसै तरिकाले चाहिँ यो विष्णु भगवानको चाहिँ पूजा गरिन्छ भने पाइन्छ भन्ने कुराहरू छ।
हस् हुन्छ, धन्यवाद हजुर।
हजुर हस्।